This is AB Filmy.
उदयजी, स्वागत छ तपाईँलाई एबी फिल्मी टेलिभिजनमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि पछिल्लो समय?
ए देश बनाउने अभियानमा लागेको छु। त्यही अभियानकै क्रममा मेरो देश बोकेर दर्शकमाझ आउँदैछु।
यो मेरो देश, यो देश बनाउने कस्तो अभियान हो?
देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने एउटा सूत्रधार हो यो। साँच्चै देश बनाउने अभियान नै हो मेरो देश, एउटा चलचित्र मात्रै नभएर देश बनाउने अभियानको रूपमा लिएका छौँ हामीले। धेरै दिनदेखि धेरै नेताहरूले धेरै थरी कुरा गरेर देश समृद्ध बनाउँछौँ भनेर धेरै भने, तर कसरी बन्छ चाहिँ कहिले पनि भनेन। सिङ्गापुर बनाउँछु पनि भने, जापान अस्ट्रेलिया बनाउँछु पनि भने, भन्ने कुरा भन्दै गरे, तर बन्ने कुरा कहिले पनि बनेन। कसरी बन्छ, यसरी बन्छ भने भरलाग्दो कुरा पनि गर्न सकेन। त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै यसका बारेमा धेरै खोजी गर्दै जाँदा, अध्ययन गर्दै जाँदाखेरि पक्कै पनि लागि परेर एउटा सिस्टमलाई बनाएर, सिस्टम फलो गरेर साँच्चै हामी इमान्दार भएर लाग्यौँ भने देश बन्छ भन्ने कुराको उदाहरण हामीले मेरो देश बनाएका छौँ। हामीले मेरो देशमा कसरी देश बन्छ भन्ने कुरा उठाएका छौँ।
कसरी बन्छ त देश? के छ, के उठाउनु भएको छ?
देश बन्ने भनेकै धेरै अर्थ कुरा केही गर्नु पर्दैन। हामीसँग भएका साधन स्रोतको सही सदुपयोग हुनुपर्छ र हामीसँग पारदर्शिता हुनुपर्छ, हामीसँग भ्रष्टाचारी हुनु हुँदैन, इमान्दारिता हुनुपर्छ। यदि त्यति भइदिने भने हामी अहिलेसम्म जसरी नेपाली भएर विश्वमा कहलिएका छौँ, साँच्चै हामी आफ्नो देश बनाउने नेपाली भएर कहलिन्छौँ। अहिलेसम्म हामी अरू कहाँको बनाउने भएर कहलिएका छौँ, अब हामी आफ्नै बनाउने भएर कहलिन्छौँ।
यही कुरालाई चलचित्र मेरो देशले बोकेको छ।
पक्कै पनि हामीले त्यही कुरालाई बोकेका छौँ। त्यो कुरालाई विषयवस्तु त्यो हो, तर त्यो विषयवस्तु हुँदाहुँदै पनि हामीले बनाएको त फेरि पनि चलचित्र हो। चलचित्र बनाएको हुँदा हामीले यसलाई माया पिरतीका भाका बिर्सेका छैनौँ। गीत सङ्गीतहरूको लागि हामीले चलचित्रसँगै बाँधेर एक्स्ट्रा लादिएको नदेखिने गरेर चलचित्रभित्रै अटाएर चारवटा गीत सङ्गीत राखेका छौँ। लभ सिक्वेन्समा हामीले देशका कुराहरू उठाएका छौँ। अरू देशका लागि बन्ने अरू अन्य चलचित्रहरूमा लभलाई साइड लगाएर एउटा विषय मात्रै बोकेर जाँदाखेरि अहिलेका दर्शकहरूलाई अलिकति पाच्य नभएको अवस्था पनि हो कि भन्ने विगतका देशका निम्ति बनेका राष्ट्र भावनाले उपलब्ध चलचित्रहरूमा अलिकति त्यो देखिएको छ। दर्शकहरूले अलिक कताकति त्यो विषयलाई चाहिँ खै दिनानुदिन सधैँभरि टेलिभिजनमा राजनीतिक विषय हेरिरहेर होला त्यति मन पराएको अवस्था देखिएन। र हामीले त्योलाई मध्यनजर गर्दै अहिलेको यो मेरो देशमा चाहिँ हामीले विषयवस्तु देशको हो, राष्ट्रको विषयवस्तु छ, तर प्रस्तुति चाहिँ हामीले सबै लभ सिक्वेन्समा लिएर गएका छौँ। अहिलेको टिनेजरहरूलाई हुने गरी एकदम टिनेजले जस्तो खोजेको छ, जुन सिक्वेन्स खोजिरहेको छ, माया पिरती, डेटिङ जाने, एउटा त्यो खालको त्यो गरेका छौँ। त्यसै गरी नै लिएर गएका छौँ। गीत सङ्गीत पनि हामीले त्यही खालको रमाइलो तरिकाले बनाएर लिएर गइरहेका छौँ। पक्कै पनि चलचित्र मेरो देश यो राष्ट्रभावमा बनिरहेका चलचित्र मध्येमा अब्बल साबित हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
के भनेपछि मनोरञ्जनसँगै दर्शकहरूले राष्ट्रप्रतिको आफ्नो जिम्मेवारी पनि चलचित्र हेरे पश्चात त्यो कुराको बोध गर्न सक्ने भयो।
एकदम एकदम पक्कै पनि हामीले मनोरञ्जन दिन त चुक्ने कुरै भएन, किनकि हामीले बनाएको चलचित्र हो। चलचित्र हुँदाहुँदै चलचित्र सन्देशमूलक हुनुपर्छ भन्ने अर्को तर्क रह्यो, त्यो हुनैपर्छ।
अर्को तर्क रह्यो,
र सन्देश पनि के हुने त भन्दा हामीले समग्र देश बिग्रिरहेको अवस्थामा 3 करोड नेपालीको भविष्य कतातिर त भन्ने खालको अवस्थामा हामीले यदि समयमै सचेत भएर देश बनाउन सकेनौँ भने जे पनि हुनसक्छ, ठुलो दुर्घटना हुनसक्छ। समयमै सचेत हौँ र हामीले केही कुराहरू चलचित्रमा दिएका छौँ। सबै कुराहरू यहाँ अहिले नगरौँ, फेरि भोलि चलचित्र हेर्न पनि ठाउँ बाँकी राख्नुपर्छ। चलचित्रमा हामीले यस्तो खालको एउटा सूत्र बनाइदिएका छौँ, यस्तो खालको एउटा सिस्टमलाई डेभलप गरिदिएका छौँ कि पक्कै पनि त्यो सूत्रलाई फलो गरेर जाने हो, त्यो सिस्टमलाई मानेर जाने हो भने धेरै समय लाग्दैन हाम्रो देश समृद्ध बन्नको लागि। हामीले जुन 46 सालको प्रजातन्त्र स्थापनापछि अहिले झन्डै झन्डै 3 दशकमा चाहिँ समृद्ध देशको सपना देखेर गुजारिसक्यौँ।
सपना सपनामै सीमित भइरहेछन्।
सपना सपनामै छ। अबको दिनमा चाहिँ हामीले साँच्चै हामीले भनेका कुरा, चलचित्र मेरो देशले बोलेका कुरालाई फलो गरेर जाने हो भने 3 दशक कुर्नु पर्दैन। हामीले 3 देखि 5 वर्षभित्रमा नै त्यो समृद्धि हासिल गर्न सक्छौँ भन्ने कुरालाई हामीले चलचित्र मेरो देश मार्फत 3 करोड नेपालीलाई देखाएका छौँ।
त्यो समृद्धि हासिल गर्न सक्छौँ।
3 करोड नेपालीले त्यो सिस्टमलाई, त्यो सूत्रलाई लागू गर्नको लागि चलचित्र हेरिसकेपछि यो अभियानमा सामेल हुनुपर्नेछ, लाग्नुपर्नेछ र अहिलेका राजनीतिज्ञहरूलाई झकझगाएर उहाँहरूलाई चाहिँ हामीले गर्ने, उहाँहरूले नै हो, तर हामीले झकझगाएर हामीले भनेर ल तिमीहरूले यो चाहिँ गर्नुपर्छ, यो गरेर सुरु गर भनेर हामीले भन्ने खालको चलचित्र हेरिसकिरहेका दर्शकहरूले त्यो अभियानमा सामेल भएर यो सिंहदरबारलाई घचघचाउनुपर्छ।
ओके, चलचित्र मेरो देश एउटा राष्ट्रको भावनालाई प्रतिनिधित्व गर्ने, मान्छेमा राष्ट्रियताको भावना जगाउने चलचित्र हो। तपाईँले चाहिँ कार्यकारी निर्माताको हिसाबले यो चलचित्रमा लगानी गर्ने चाहिँ मैले किन लगानी गर्ने भनेर के आधारले गर्नुभयो?
म कार्यकारी निर्माताको रूपमा भन्दा पनि विशेष गरी बढी यो मेरो देश चलचित्रको कथाकारको रूपमा बढी चिनिएको छु।
ओके, कथा पनि तपाईँले आफ्नै।
कथा मैले आफै लेखेको, यो कथा मैले लेख्नुको पछाडिका कारणहरू पनि होलान्। म 46 सालको जनआन्दोलनमा सानै बच्चा थिएँ, लगभग 10 वर्षको थिएँ। त्यति बेला पनि देश समृद्ध बनाउने सपना देखेर होला, थाहा छैन, कुनै एउटा पार्टीको झन्डा बोकेर ढुङ्गा हान्दै हिँडिएको थियो। त्यसपछि हामीले 62-63 सालको अर्को आन्दोलन देख्यौँ। त्यसका बिचमा 10 वर्ष माओवादी जनयुद्ध पनि देख्यौँ हामीले। ती सबैका कुरा एउटै थिए, समृद्ध नेपाल बनाउने। समृद्ध नेपाल बनाउने सपना देखाएर कैयौँका ज्यान गए, कैयौँ आमा टुरा भए, कैयौँ बालबच्चा टुरा भए, कैयौँका श्रीमती विधवा भए। सपना एउटै देखाइयो, समृद्ध देश बनाउँछु भनेर। तर समृद्ध देश कसरी बन्छ भन्ने कुराहरू चाहिँ देखाइएन। हामीले त्यो कुरा देखाएका छौँ। हामीले न हतियार बोक्यौँ, न हामीले कुनै झन्डा बोकेर आन्दोलन गर्न हिँड्यौँ, न हामी सदन गर्न गएका छौँ, न सडक छेक्न गएका छौँ, केही गर्न गएका छैनौँ। र हामीले यो एउटा हाम्रो शान्तिपूर्ण बौद्धिक आन्दोलन हो भन्ने कुरालाई आम नेपालीले बुझ्नु जरुरी छ। र यो शान्तिपूर्ण बौद्धिक आन्दोलन नै हो मेरो देश। यो आन्दोलनलाई यहाँहरूले साथ दिएर जाने हो भने पक्कै पनि सिंहदरबार सोच्न बाध्य हुन्छ, देश कसरी बन्छ, कसरी बनाउनुपर्छ भनेर हामीले सूत्र दिएका छौँ। यसलाई मान्नुपर्छ, सिंहदरबारले मान्नै पर्छ। योभन्दा बाहेक अर्को विकल्प छ भने, योभन्दा राम्रो र उच्चस्तरीय विकल्प अझै छ भनेर सिंहदरबारले लिएर आएर लागू गर्न सक्नुपर्छ, होइन भने यसलाई फलो गर्नुपर्छ भन्ने कुरालाई नै हामीले चलचित्रलाई एकदम उठान गरेका छौँ। त्यही कुरालाई लिएर म चलचित्र बनाउन सोचेको। मैले सोचेँ आर्टिकल लेखेर जाउँ, चना चपटे खाएर पत्रिका लेख्न सकिन्छ। टेलिभिजनमा अन्तर्वार्ता दिन जाउँ, दिनमा 18 घन्टासम्म लोड सेडिङ हुने देशमा टेलिभिजन हेर्ने फुर्सद कसलाई होला, समय कहाँ होला? बल्ल बल्ल भएको समयमा पनि मान्छेले टेलिभिजनमा हेर्न सक्दैनन्, त्यो समय छैन, हेरिहाले पनि यी कुरा मात्रै हुन् भन्ने खालका कुराहरू पनि आउने अवस्था छ। त्यसले गर्दा मैले सोचेँ चलचित्र मार्फत जान सकियो भने एउटा नेपाली सिने उद्योगलाई सपोर्ट पनि हुने, केही लगानी गरेर केही आम्दानी गर्न सकियो भने मेरो एउटा बिजनेसको पाटोमा पनि केही हदसम्म प्लस हुने र देशलाई एउटा दस्तावेजको रूपमा पनि चलचित्र मेरो देशलाई प्रस्तुत गर्न सकिने खालको अवस्था देखेपछि मैले निर्माता पार्वती मैनाली र निर्माता प्रभाकर सापकोटालाई लिएर म आफू कार्यकारी निर्माता बनेर मैले यो चलचित्रको अवतारणा अगाडि सारेको हुँ। र मलाई राम्रोसँग साथ दिनुभयो निर्देशक देव नेपालले। त्यसै गरी मलाई साथ दिनुभयो निशा अधिकारी, आयुष रिजाल, ध्रुव कोइराला, निर शाह जस्ता दिग्गजहरूले मलाई साथ दिनुभयो। चलचित्रको स्क्रिप्ट लेख्ने क्रममा लेख्दै गर्दाखेरि हामीलाई वरिष्ठ पत्रकार प्रेम मान्यज्यूले धेरै सपोर्ट गर्नुभयो, म उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसैको सबैको मेहनत फलस्वरूप यो चलचित्र मेरो देश हो। जतिजनाले चलचित्र मेरो देशको कथा सुन्नुभएको छ, जतिजनाले चलचित्र मेरो देश अहिले यहाँसम्म आइपुग्दासम्म कुनै न कुनै क्षणमा कुनै न कुनै कोणबाट हेरथोर हेर्ने मौका पाउनुभएको छ, उहाँहरूले मलाई स्याबासी नै दिनुभएको छ। देशको लागि साँच्चै गहन विषय उठेको छ, यसलाई सिंहदरबारले सुन्नुपर्छ भनेर भन्नुभएको छ। चलचित्र सेन्सर गर्दै गर्दा हामीले सिंहदरबारभित्रै सेन्सर गरेका थियौँ, जहाँ सञ्चार मन्त्रालयमा सेन्सर गरेका थियौँ, त्यहाँ सञ्चार मन्त्रालयका कर्मचारी लगायत सेन्सर बोर्डका साथीहरूले पनि पिठीमा हात दिँदै साँच्चै देश बनाउन लाग्नुभएको छ। हामी पनि तपाईँहरूसँग सँगै छौँ, तपाईँहरू सफल हुनुहुनेछ। जुनसुकै कोणमा जुनसुकै मोडमा पनि हामी तपाईँहरूसँग छौँ। हामी यो चलचित्र मेरो देशलाई एकदम पूर्ण रूपमा सपोर्ट गर्छौँ भनेर उहाँले भन्नु पनि भयो। हामीलाई युनिभर्सल सर्टिफिकेट दिनुभएको छ चलचित्र मेरो देशको। हुन त सेन्सर गर्ने बेलामा कति बाधा व्यवधान पनि भए। उहाँहरूले भन्नुभयो हामी जागिरे भएर हेर्दै गर्दा तपाईँको चलचित्रलाई हामीले सेन्सर पास गर्न धेरै गाह्रो छ, तर चलचित्रको विषयलाई हेर्दै गर्दा तपाईँको चलचित्र अब्बल स्थानमा छ, हामी रोक्नै सक्दैनौँ, हामी के गरौँ भनेर उहाँले हामीलाई सोध्नु।
चलचित्र निर्माताको हिसाबले तपाईँ पहिलोपटक निर्माण गर्दै हुनुहुन्छ, नयाँ निर्माताको लागि चाहिँ यो क्षेत्रमा धेरै बाधा व्यवधान यो खालको चाहिँ अवस्था सामना गर्नुपर्छ भन्ने चाहिँ आम मान्छेहरूको धारणा छ। तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो?
मैले पनि त्यो सुनेको कुराहरू हो।
ओके।
म चलचित्रकै लागि नयाँ त होइन होला, चलचित्र निर्माणमा मात्रै नयाँ होला।
ए ए ए
10 वर्षको उमेरदेखि झोला बाहिर फाल्दै फाल्दै गएर सिनेमा हलमा फिल्म हेरेको अनुभव छ हामीसँग। त्यसपछि मैले यो सिनेमाको रङले यस्तो तरिकाले छोयो कि मैले अलिकति रकम कमाइसकेपछि मैले पनि सिनेमा हलमा लगानी गरेँ।
ए अहिले पनि संसार
मैले आफ्नै सिनेमा हल खोलेको छु, अहिले पनि मेरो सिनेमा हल सञ्चालनमै छ। त्यो सिनेमा हलमा बसेर त्यहाँ लाग्ने सिनेमाहरू लगभग लगभग सिनेमा बसेर हेरेर पनि सिनेमाका कति कुराहरू अनुभवको रूपमा चाहिँ सिक्ने मौका पाइयो।
अनुभव गर्न पाइयो।
त्यो सँगसँगै जुन मान्छेले भन्ने गर्छन् चलचित्र पहिलोचोटि बनाउन आउँदा यो इन्डस्ट्रीमा धेरै दुःख छ, धेरै आपत छ, सफल हुन सकिँदैन भन्ने जस्ता कुराहरू यहाँले उठाउनुभयो, एकदम गहन कुरा उठाउनुभयो। मैले पनि धेरै सुनेका कुराहरू नि, तर मैले निर्माण गर्ने क्रममा मलाई चाहिँ यति सहज र यति सजिलो भयो कि मलाई लाग्दैन यति सजिलो कसैले चलचित्र बनायो होला।
किन त्यस्तो भयो?
हुनसक्छ मेरो राष्ट्रप्रेमको विषय उठान गरेर मैले चलचित्र बनाउँदै गर्दा मैले निर्देशक त्यस्तै खालको खोजेँ जसले अहिलेसम्म राष्ट्रका विषयलाई मात्रै उठाएर चलचित्र बनाएको छ।
ओके, त्यो पाटो
निर्देशक देव नेपालका जति चलचित्र बने सबै चलचित्र देशकै विषयमा कुनै न कुनै एउटा पाटोलाई समेटेर बनेका राष्ट्रका भावमा मात्रै चलचित्र बनेका छन्।
राष्ट्रियताको भावलाई
मैले उहाँलाई पाएको छु, त्यसले गर्दा मलाई सहज भयो। त्यसपछि मैले नायिका रोजेँ जो साँच्चै नायिका भएर सिने जगतलाई मात्र नभएर सिङ्गो देशलाई छातीमा बोकेर हिँड्न सक्ने आँट राख्नुहुन्छ निशा अधिकारी, जसले सर्वोच्च शिखर सगरमाथामा गएर राष्ट्रिय झन्डा फहराउन सफल हुनुभयो। मैले उहाँलाई नायिकाको रूपमा रोजेँ। उहाँबाट मलाई धेरै कुरा सजिलो भयो, किनकि उहाँ एक्टर्सको रूपमा उहाँले धेरै पहिलादेखि काम गरेको अनुभव छ, धेरै सिनेमामा काम गर्नुभएको छ, उहाँले डिरेक्सन पढ्नु भएको छ, धेरै गर्दाखेरि उहाँले देश विदेश गएर सिनेमा पढ्नु भएको छ। उहाँको त्यो अनुभवहरू मेरो देशमा उतार्ने हामीले मौका पायौँ, त्यसमा मलाई धेरै सहज सपोर्ट भयो। त्यसै गरी आयुष रिजाल सिने जगतकै प्रखर वक्ता, एकदम राम्रो बोल्नुहुन्छ, राष्ट्रको विषयमा त उहाँले बोल्ने ठाउँ पाउनुभयो भने यस्तो बोल्नुहुन्छ, यस्तो बोल्नुहुन्छ कि अहिलेका साँच्चै राजनीतिज्ञ भन्नेहरूलाई पनि उहाँले पानी पिउन बाध्य बनाउनुहुन्छ। त्यति दखल राख्नुहुन्छ उहाँले अहिलेको राजनीतिक विषयमा, अहिलेको देशको अवस्थामा त्यति चाहिँ उहाँले आफूले अनुभव गर्नुभएको, आफूले पढ्नु भएको छ। त्यो विषयलाई लिएर उहाँले यो मेरो देशमा यति प्रखर उत्रिनुभयो कि हामीलाई यति सजिलो भयो, त्यसको कुरै छाडौँ। त्यसै गरी हामीले 100भन्दा धेरै मुभीमा खलपात्रको रूपमा काम गरिसक्नुभएका ध्रुव कोइरालालाई हामीले खलपात्रको रूपमा उभ्याएका छौँ चलचित्रमा। उहाँले 100वटा चलचित्रमा बटुल्नु भएको अनुभवलाई मेरो देशमा ल्याएर तिखार्नु भएको छ, त्यो हामीलाई ठुलो सपोर्ट भएको छ।
मेरो देशमा
त्यसै गरी हामीले धेरै चलचित्र निर्देशन गरिसक्नुभएका वरिष्ठ कलाकार, वरिष्ठ निर्देशक निर शाहलाई हामीले यस चलचित्रमा भित्र्याउन पाएका छौँ।
त्यो अर्को सौभाग्य हो,
यो मेरो अहोभाग्य हो। मैले उहाँसँग धेरै कुरा सिक्ने मौका पाएको छु। यस चलचित्रको स्क्रिप्ट लेख्ने बेलादेखि, कथा लेख्ने बेलादेखि उहाँको सामिप्यमा रहेर मैले चलचित्र पुरा गरेको छु। छायाङ्कनको समयमा उहाँले हामीलाई धेरैभन्दा धेरै समय दिनुभएको छ। उहाँले हामीलाई स्क्रिप्टमा धेरै सपोर्ट गर्नुभएको छ। उहाँका अहिलेसम्मका चलचित्रका अनुभवहरू उहाँले पछिल्लो पटक मेरो देशमा ल्याएर पोख्नु भएको छ। त्यो अनुभवले गर्दा पनि धेरै राम्रो भएको छ। प्रज्वल गिरी नायकको रूपमा हामीले उभ्याएका छौँ चलचित्रमा। उहाँको पनि 40भन्दा बढी मुभी उहाँले गरिसक्नु भएको छ। उहाँ पनि एउटा अनुभवी र देशको विषयमा धेरै ज्ञान राख्ने व्यक्ति हुनुहुँदो रहेछ। त्यसबाट पनि हामीलाई धेरै सपोर्ट भएको छ चलचित्रमा। मलाई त्यस्तो अप्ठ्यारो केही पनि भएन। टेक्निकल पार्टका साथीहरू पनि धेरै राम्रो साथीहरू पाएँ मैले, जसले मलाई पाइला पाइलामा सपोर्ट गर्नुभयो, मिनट मिनटमा सपोर्ट गर्नुभयो। कहीँ कतै कमजोरी हुन खोज्यो भने उहाँले मैले नबुझेका ठाउँमा यसरी होइन यसरी हो गर्नुपर्छ भनेर उहाँले हामीलाई सिकाउँदै सिकाउँदै लिएर जानुभयो। यो चलचित्र मेरो देश मेरो मात्रै नभएर, निर्देशक देव नेपालको मात्रै नभएर यो सम्पूर्ण युनिटको चलचित्र मेरो देश बनेको छ।
हामी सबैको।
सम्पूर्ण युनिटले यति मिहिनेत गरेको छ चलचित्र मेरो देशमा। उहाँहरूले भन्नुभयो यो मेरो भन्ने शब्द यति प्यारो लाग्यो हामीलाई कि हामीले हाम्रो भनेर काम गर्नै सकेनौँ। मैले मेरो भनेर काम गरेको छु, मैले मेरो भनेर काम गरेको छु। हरेक युनिट हरेक व्यक्तिले मेरो भनेर काम गर्नुभएको छ, मेरो देश भनेर काम गर्नुभएको छ। त्यसैले हामी साँच्चै मेरो देश निर्माण गरेका छौँ।
चलचित्र कहिले लाग्छ?
चलचित्र हामीले प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 6 गते हामी सिनेमा हलहरूमा लिएर आउँदैछौँ, जसलाई हामीले छायाङ्कनको शुभ मुहुर्त पनि हामीले प्रजातन्त्र दिवसकै दिनमा गत फागुन 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मुहुर्त गरेर हामी छायाङ्कनमा गएका थियौँ। हामी त्यसको ठ्याक्कै एक वर्ष पछाडि अर्को प्रजातन्त्र दिवस पर्खेर हामी आउने फागुन 7 गतेको अवसर पारेर फागुन 6 गते शुक्रबार हामी 3 करोड नेपालीका माझ देशभर एकैपटक हामी चलचित्र मेरो देश लिएर एउटा समृद्ध नेपाल बनाउने अभियानलाई बोकेर सम्पूर्ण दर्शकको माझ आउँदैछु। यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ, यहाँहरूले माया गर्नुहुनेछ र हाम्रो अभियानमा यहाँहरूको सहभागिता रहनेछ भन्ने विश्वास लिएको छु।
अक्सर कस्तो पाइन्छ भने अहिलेको चलचित्रको ट्रेन्डलाई हेर्दा जस्तो कुनै एउटा सब्जेक्टलाई कुनै एउटा चाहिँ तपाईँले राष्ट्रियताको भाव उठाउनु भएको छ, यस्तै अब राष्ट्रियताका भावहरू उठाएका थुप्रै चलचित्रहरू व्यावसायिक रूपमा चाहिँ असफल भएका उदाहरणहरू छन्।
छन्।
अब यो मेरो देश चाहिँ चल्छ भन्ने आधार चाहिँ के?
मैले अघि पनि हजुरलाई भने, मेरो देशले राष्ट्रियताका विषय उठान गरेको छ, राष्ट्रियता मेरुदण्डकै कुरा उठाएको छ। त्यही विषयले नै सिनेमा चल्छ भन्ने कुरा भन्दा पनि सिनेमाको प्रस्तुति कसरी छ, कसरी गरिएको छ, सिनेमा कसरी मेकिङ गरिएको छ भन्ने कुराले ठुलो अर्थ राख्छ।
पक्कै
विगतमा बनेका चलचित्रहरूले त्यही कुराहरूमा केही ध्यान नपुर्याएको हो कि भन्ने कुरालाई महसुस गर्दै मैले यो चलचित्र बनाउने क्रममा अघि पनि भने मैले वरिष्ठ निर्देशक निशा अधिकारी, आयुष रिजाल, ध्रुव कोइराला जस्ता दिग्गज व्यक्तित्वहरूसँग हामी स्टोरीको बेलादेखि नै, स्क्रिप्ट लेख्ने बेलादेखि नै सँगसँगै बसेर उहाँहरूसँग अनुभव लिँदै कस्तो खालको कुन तरिकाले गयौँ भने चाहिँ हामीले यसलाई व्यावसायिक बनाउन सक्छौँ भन्ने कुरालाई बोकेर हामीले निर्क्योल गऱ्यौँ। हामीले टिनेजर्सहरूलाई टार्गेट गरेर लभ सिक्वेन्समा देशका कुरा उठाउन सक्यौँ भने हामी सफल हुन्छौँ, गीत सङ्गीतमा ध्यान दिन सक्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरालाई हामीले एउटा बाटो बनायौँ र त्यसैलाई नै हामीले आधार बनाएका छौँ। लभ सिक्वेन्समा हाम्रो मुभी हेर्न पाइन्छ। अरू आम चलचित्र जुन देशप्रेमका बन्छन् एउटा कथामा कुदेपछि त्यतै कुदिरहन्छन्, हामीले त्यसरी कुदाएका छैनौँ। हामीले लभ सिक्वेन्समै कुदाएका छौँ, अन्त कहीँ कुदाएकै छैनौँ। कलेज पढ्ने केटा र केटीको कथा हो यो चलचित्र मेरो देश। कलेज पढ्ने केटा र केटीले देशको बारेमा कुरा गर्दैन? अभियसली गर्छन्। उनीहरूको अन्तिम इच्छा भनेको पासपोर्ट र भिसा भन्ने जुन अहिले कुरा छ त्यो होइन। हाम्रै कलेजमा, हाम्रै स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू जो देशप्रति चिन्तित छन् त्यो कुरालाई हामीले उठाएका छौँ। उहाँहरूको विषय हो यो। उहाँहरूले आपसमा एउटा प्रेमका जोडीहरूले प्रेमालाप गर्ने बेलामा गर्ने देशका विषयका कुरा, ती कुराहरूलाई हामीले उठाएर एउटा सिनेमा बनाएका छौँ। हामीले पुरा सिनेमा स्टार्टदेखि इन्डिङसम्म यहाँहरूले सिनेमालाई लभ सिक्वेन्समा देख्न पाउनुहुनेछ। त्यसले गर्दा यहाँहरू ढुक्क हुनुहोस्, चलचित्र मेरो देश माया पिरतीकै भाकामा बनेको छ। गीत सङ्गीत पारखीहरूको लागि हामीले पुग्ने गरी खुराक पस्केका छौँ। 4वटा गीत छन् हामीसँग। गीत अस्ति भर्खर हामीले रिलिज पनि गरेका छौँ, यहाँहरूले सुन्नुभयो होला। अब हामी केही पछाडि त्यसका भिडियोहरू पनि रिलिज गर्दै जानेछौँ। यहाँहरूलाई लाग्छ यो एउटा राजनीतिक कथा हो, कस्तो खालको फिल्म बनेको होला भन्ने लाग्छ। त्यो भ्रममा हटाउनुहोस् यहाँहरूले दिमागबाट। यहाँहरूले चाहे जस्तो सिनेमा, यहाँहरूले लभ सिक्वेन्समा सिनेमा हेर्न चाहनुभएको छ, जुन किसिमको मनोरञ्जन यहाँहरूले सिनेमा हेरेर पाउनुहुन्थ्यो, खोज्नु भएको छ, त्यही मनोरञ्जन नै हामीले दिएका छौँ। त्यही नै कुरा हो, मात्रै हामीले त्यसभित्र राष्ट्रियताको भाव मात्रै हालिदिएका छौँ।
राष्ट्रियताको भावलाई
तर सिनेमा एकदम मनोरञ्जनपूर्ण र माया पिरतीकै सिनेमा हो, यसमा ढुक्क भए हुन्छ।
कतिवटा हलहरूमा अल नेपाल
हामी अल नेपाल एकैबाट लगाउँदैछौँ। हाम्रो डिस्ट्रिब्युटर दुईवटा कम्पनीले डिस्ट्रिब्युसनको जिम्मा लिएको छ। काठमाडौँ उपत्यकाभित्र श्रीराम बालाजी फिल्म्सले जिम्मा लिएको छ, जसका सुनिल मानन्धर दाई हुनुहुन्छ। उहाँले भनेअनुसार लगभग लगभग उपत्यकाका सबै सिनेमा हलमा लाग्छ भन्नुभएको छ। त्यसै गरी उपत्यका बाहिरको जिम्मेवारी फिल्म डिस्ट्रिब्युटर कम्पनी एफडी कम्पनीले लिएको छ। त्यहाँ हाम्रो आदरणीय दाई नरेन दाई, विक्रम दाई हुनुहुन्छ। उहाँहरूले भन्नुभएको छ हामी उपत्यका बाहिर 50भन्दा बढी सिनेमा हलमा हामी लगाउनेछौँ, तपाईँले यसमा ढुक्क हुनुहोस् भनिसक्नु भएको छ। त्यसले गर्दा सिनेमा लगभग लगभग हामीले नेपाल अधिराज्यका लगभग लगभग स्टेसनमा हामीले मेरो देशलाई फागुन 6 गते पाउने नै छौँ।
पुर्याउनेछौँ। अन्तमा दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
सानादेखि ठुलासम्म, स्वदेशदेखि परदेशसम्म हरेक नेपालीले हेर्नै पर्ने चलचित्र मेरो देश।
हामीले यो स्लोगन नै बोकेर आएका छौँ। हामीले जुन स्लोगन बोकेर आएका छौँ यो स्लोगनलाई मर्न नदिइकन हामीलाई चलचित्र सेन्सर बोर्डले पनि हामीलाई युनिभर्सल सर्टिफिकेट दिएको छ, जसको अर्थ नै हुन्छ सानादेखि ठुलासम्म, स्वदेशदेखि परदेशसम्म हरेक नेपालीले हेर्न पाउने, हेर्न मिल्ने र हामीले चाहिँ हेर्नै पर्ने भनेका छौँ।
सबैले हेर्न पाउने।
किनकि हेर्नै पर्छ, देश के हो बुझ्नै पर्छ, देशको समस्या के हो र देशको समस्याको समाधान के हो भन्ने पनि हामीले यसमा उठाएको हुनाले यहाँहरूले हेर्नै पर्छ। एकपटक चलचित्र घरमा गएर चलचित्र मेरो देश हेरिदिनुहोस् र समृद्ध नेपाल बनाउने हाम्रो अभियानमा सहभागी भइदिनुहोस्। सिंहदरबारलाई एकपटक सोच्न बाध्य बनाउनुहोस्। चलचित्र मेरो देश हेरेर चलचित्र मेरो देश सफल भइसकेपछि यहाँहरूले दिने प्रतिक्रिया, यहाँहरूले बोल्ने भाषा, यहाँहरूले त्यसपछिका हिँड्ने हरेक कदमले सिंहदरबारलाई घचघच्याओस् र त्यो घचघच्याउन बाध्य बनाओस्। यो कुरामा यहाँहरूको साथ र सपोर्ट चाहिन्छ, यहाँहरूले लाग्नुपर्छ। यो मैले सुरु गरिदिएको हो, मैले रोपेको बीजलाई यहाँहरूले ठुलो वृक्ष बनाएर सिंहदरबारमा पुर्याउन सफल हुनुहोस् र यसको छाया सम्पूर्ण नेपालीहरूमा पुगोस् भन्ने मैले चाहना लिएको छु। मेरो चाहनामा कुठाराघात नपुर्याउनुहोस् भन्ने, पुर्याउनुहोस्, पुर्याउनु हुन्न भन्ने मैले विश्वास लिएको छु।
हुन्छ, चलचित्र मेरो देश मार्फत तपाईँले उठाउन खोज्नु भएको देश प्रेमको भाव सबै नेपालीसम्म पुगोस् र चलचित्रको व्यावसायिक सफलताको धेरै धेरै शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद। छिट्टै अर्को चलचित्रमा यसै गरी कुरा गर्न पाइयोस्। धेरै धेरै धन्यवाद।
पक्कै पनि यो चलचित्र सफल भइसकेपछि हामी अर्को चलचित्र बनाउँछौँ नै। र मलाई चलचित्र मेरो देशको युनिटको तर्फबाट यहाँ आएर यसका कुरा दर्शक सामु पुर्याइदिनको लागि यहाँले बोलाएर जुन एउटा सहयोग गर्नुभयो, जुन सपोर्ट गर्नुभयो, यसको लागि म एबी टेलिभिजनप्रति आभारी छु र विशेष गरी भोलाजीप्रति धेरै धेरै कृतज्ञ छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।